के झ्यापमा हो क्या? मामुले कति धेरै किरा हुन् ओए है, एकछिन ठकाइ मार्नु पर्यो क्रुज लगाएर। सो हेलो नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि एक्कासी आज चाहिँ म राति राति कता निस्किरहेको छु भन्दाखेरि चाहिँ रातिको अहिले 11:24 भएको छ। अनि अहिले चाहिँ मेरो साथीको चाहिँ एकदम इमर्जेन्सी काम परेर चाहिँ दाङ निस्किरहेको हो। हामी तिनजना जाँदैछौँ। तिनवटा बाइक पनि हुनसक्छ, दुईवटा बाइक, तिनजना पनि हुन सकिन्छ है, त्यही हो। अनि अहिले चाहिँ म वसुन्धरा मतलब वसुन्धरा जाँदैछु अफिसनिर। अनि अफिसमा हामी मिटअप गरेर चाहिँ उता जान्छौँ, त्यही हो। अनि यो प्लान चाहिँ एक्कासी भयो क्या, अनएक्सपेक्टेड, सोचेकै थिएन गइन्छ भनेर। एक्कासी कल गरेँ, यस्तो यस्तो भयो जानुपर्ने भयो भन्यो। अनि त्यही भएर अहिले चाहिँ निस्किन्ला। यो पेट्रोल पम्प खुल्या छ, खुल्या छ, खुल्या छ। फुल रेडी हो। के ब्याग स्याग केही बोकेको छैनौ त यार, म एक्लैले हो ब्याग बोक्या। हाल हाल। अब चाहिँ अब यहाँबाट निस्किनु लाग्यो होइन। पहिला यो ट्रिप मिटर यो दुईलाई चाहिँ जिरो बनाइदिउँ। त्यो त केटाहरू त के गर्ला, के भयो? ल कुद कुद। अब हामी यहाँबाट चाहिँ निस्किन थाल्यौँ। ठ्याक्कै कति बजे यो बस पार्कदेखि चाहिँ 11:50 भनौँ न, 11:50। अँ भन त। अँ छुट्टा छुट्टै बाइकमा ऊ आउँदैछन्। रोडै रोड त जाने हो नि, कहाँ जाने हो नि? होइन जाऊँ। ल मेरो बाइकले चाहिँ कतिको रेन्ज देखायो, 500को हो my God. अब रातिको बेला सायद माइलेज पनि दिन्छ होला, त्यसरी कुदाउन मिल्दैन नि त, कुदाउन नि कुदाउन त्यसरी, किनभने सेफ भएर जाने हो, सेफली। ट्याक्क। ल हामी चाहिँ ठ्याक्कै अहिले कलङ्की आइसक्यौँ होइन। अब के आएको टिप्पर पनि कस्तो स्पिडमा आएको यार, चो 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 गर्छ त। ल अब यहाँबाट चाहिँ फग लाइट बालिदिउँ होइन। यसो बाटो त हेर्नु पर्यो, बाटो नहेरिकन कुदाउन मिल्दैन। धेरै धेरै पछि यसरी म चाहिँ नाइटमा चाहिँ राइड गरिरहेको छु, मतलब लङ राइड के होइन। अब दिउँसोमा चलाउँदा चलाउँदै राति भयो भने त्यो छुट्टै भइगयो होइन। अब यो चाहिँ रातिमै निस्केको क्या, लगभग 2 वर्ष, लगभग 2 वर्ष 2.5 वर्ष जति भइसक्यो होला रातिमा यस्तो लङ राइड, त्यही पनि अनएक्सपेक्टेड के पुरै। त्यो घर आरामले खाना खाँदै बसेको होइन एक्कासी। अनि अहिले चाहिँ हामीसँग छ एउटा NS 200 भयो, अनि त्योभन्दा अझै अगाडिको चाहिँ 250, FZ 250 होइन। अनि यो मेरो चाहिँ प्यारो 390 भइहाल्यो। ट्याक्क मजाले। हामी त्यस्तो रस टाइपले चाहिँ चलाउँदैनौँ, एकदम बिस्तारै बिस्तारै नर्मल स्पिडमा जान्छौँ। केटाहरूले रातिमा पनि कुदाउने रहेछन् त। ठिक छ ठिक छ, न न न, कुदाउ कुदाउ। अब चाहिँ फग लाइट बन्द गर्नुपर्छ। फग लाइट बिचरा उसले त सब कालो बनायो यार, हेडलाइटै देखिँदैन होला।
ट्याक्क नागढुङ्गा चेकपोस्ट आयो। हिँड हिँड हिँड। अब बाइक त छिरिहाल्छ नि अलिअलि भने कुना काप्चामा त होइन। आयो आयो आइरहन्। मलाई त डर लाग्ने भने काठमाडौँ भ्यालीभित्र मात्रै हो के, बाहिर त फेरि त्यस्तो डरै लाग्दैन। होइन, केटाहरूलाई अगाडि अगाडि राखौँ यार, म पछि पछि हिँड्छु। म त फेरि अगाडि गयो भने अगाडि गएकै भइहाल्छु क्या होइन, त्यही भएर साथीहरूलाई अगाडि राख्नु पर्यो। अगाडि जाऊ, अगाडि जाऊ, जाऊ जाऊ। विनोद राजा अझै आएनन्। सुरुङ मार्ग आइपुग्यौँ। यहाँनिर पुग्दा त मलाई विदेशै पुगे जस्तो लाग्छ यार। यता पनि बाटो, यता पनि बाटो, त्यहाँ सुरुङ। यता माथितिर त जाडो जाडो त। भोलिमा दाङ पुगेपछि यस्तो गर्मी होला, यस्तो गर्मी होला, थैत्तेरी त्यो गर्मी त म इमेजिन पनि गर्न चाहन्न के, इमेजिन। अब हजुरहरू अगाडि हिँड्नु, म चाहिँ पछि पछि हिँड्छु। आयो साइड लगाइदिउँ बाइक। हिँड हिँड आउँदै गर्छौँ। राखन् केटाहरूले धेरै त नै ठिक्कको। ओ वा, विपन दाइले त खतरा सुतायो त यार त्यहाँ। ओहो, यो बस के हो पुरै झिलमिल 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 झिलमिलवाला बस, सरी ट्रक। ओए म्याम फेरि यसो यो ट्रिप खोलेर हेरेको गाइज होइन, के अरे 49.5 किलोमिटर 1 घन्टा 9 मिनटमा हिँड्यो अरे होइन। अनि यसको माइलेज कति देखाइरह भने 1 लिटरमा कति किलोमिटर भने 39को एभरेज देखाइरह भने क्या। ओ my God, मेरो 390ले 39.6को एभरेज दिइरह। खतरा हो त है। अब हेरौँ न, अस्ति पो अलि बेसरी कुदाइएर गइएको थियो र अलि एभरेज पनि कम कमै थियो, 31-30को थियो। 31-30 भने नि धेरै राम्रो हो 390ले। अहिले देखाएर अहिले फेरि बढीको 39.7। आम्मो, है। हामी चाहिँ ट्याक्कै गल्छी आइपुग्यौँ होइन। अब ए 1 बजिसक्यो यार, 1 बजेर 9 मिनट गइसक्यो। No problem. बाटो त वहाँदेखि त फिलिलिली हो नि, फेरि मजाले पुगिन्छ। तर म चाहिँ अचम्म परेको हो क्या, मेरो बाइकमा माइलेज यस्तो बबाल दिइरह भने यार। 37.7, ए सरी 39.7। ल अब यहाँ एकछिन बसेर 2-4 मिनट बसेर अब निस्किन लागौँ। अनि यहाँबाट यता गयो भने चाहिँ नुवाकोट जाने बाटो थियो।
के अरे त्रिशुलीको छेउै छेउ भन्छ नि, हो त्यही बाटो हो क्या हो सायद है। म चाहिँ गएको छैन, केटाहरूले एक दिन राइड जाम त भन्दै थिए, कुनै दिन जानुपर्छ। चाहिँ ठ्याक्क कुरिन्टार मनोकामना गेटनिर आइयो। हे भगवान्, सबैजनाको मनोकामना पुरा गरिदिनु होला, अनि हामी राम्रोसँग पुगौँ, राम्रोसँग आउँ, त्यही हो। तिमीलाई कुदाइदिउँ होइन, बाल छ र के छ। एउटा मजा आएर हिँड्दा। त्यो साइड साइडको रिफ्लेक्टरले गर्दाखेरि पनि बाटो ठ्याक्क थाहा पाइन्छ क्या, यति छ बाटो भनेर होइन। आफ्नो लाइन त छोड्ने नै, आफ्नै हिसाबमा छोड्ने, आफ्नै लेनमा सुइँ। अब यहाँनिर रिफ्लेक्टर छैन, अलि गाह्रो पर्छ। छन त छ रहेछ, अलि ड्यामेज भएको रहेछ, बिग्रेको रहेछ। हाइवेमै बनाएको छैन रहेछ मैले, त्यही भएर यो केटाहरू त पछाडि भइगयो त, त्यही भएर मलाई अगाडि अगाडि कुदाउन मन लाग्दैन। बाटो दामी बनाएको औ ओ ओ ओ ओ बल्ल पो मजा आइरहेको छ त यार, बल्ल अलि मजाको कुदेको नि त बाइक टिन्टैको। ट्याक्क एउटा बाइक ऊ वहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। जाडो जाडो पनि भइरहेको छ गाइज। यो विङ सिटरले मात्रै त राति त अलि जाडो हुँदो रहेछ त यार। फेरि दिउँसो फेरि यस्तो हप्प गर्मी हुन्छ कि पुरै छोडिदियो बाबा। यस भोलि दिनभरि चाहिँ पाकिने भइयो गर्मीमा। ल गाइज, हामी चाहिँ ट्याक्कै नारायणघाट बस पार्कनिर आइयो होइन। अनि यसलाई चाहिँ खै कुन बस के बस पार्क भन्छ मलाई चाहिँ थाहा भएन। जे होस् नारायणघाट बजार आइपुग्यो। कति बज्यो भन्दाखेरि 3:32। ओ यस यस पुलमा रोक्ने भने मिल्छ मिल्छ, रोक्ने भए जाम। ए रोकायो त यार केटाहरूले। अब यो नारायणीबाट पनि बाई बाई। ट्याक्क हामी यहाँबाट चाहिँ 3:52 निस्किरहेको छौँ। हेरौँ अब भैरवा कति बजे पुग्छौँ। अब यहाँबाट बाटो त फिलिलिली हो, चिल्लो चिल्लो बाटो चिल्लो। वा वा मामफुली कति धेरै किरा हुन् ओए, हैट किरै किरा। अघि नै उता पछाडि त झन् कति किरा छ यार, किरै किरा हैट। ऊ फेरि किरा हैट। ओ जाडो भयो, किरै किरा आयो यहाँ पुरा। अब हेलमेटभरि किरै किरा टाँसिया हुन्छ नभए है। ओहो सिसान क्यामेरामा पनि नटाँस्छ यार।
दाउन्ने ट्याक्कै बजारमा आइयो। अस्ति पनि यो सबै बनाउँदै थियो एक लाइनमा चाहिँ, अहिले चाहिँ ढलान गरिसकेको रहेछ। यता चाहिँ छैन रहेछ, अलिकति गरेर रहेछ एक साइडमा ढलान। ल है, हामी चाहिँ ट्याक्कै दाउन्ने आइपुग्यौँ। उज्यालो पनि भइसक्यो। यो अगाडिको यो गाउँ छ नि, यो बर्दघाट भन्ने ठाउँ हो है यो चाहिँ। त्यही हो। अनि मस्त मजा आइरह बाइक चलाउन। अलिअलि निद्रा लागे जस्तो भयो अरे साथीहरूलाई चाहिँ, अनि त्यही भएर एकैछिन रेस्टको लागि रोकेको। त्यही हो, हेर्दै जानु होला, मजा आइरह। केटाहरूलाई कतिको मजा आहा बठाइरह। एकछिन थकाइ मार्नु पर्यो क्रुज लगाएर। राइट राइट, सिधा सिधा सिधा। क्रुज कन्ट्रोलको सदुपयोग त गर्नु पर्यो होइन र? पानी पर्ला है क्या हो, अलिअलि सिम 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 गरे जस्तो छ। ट्याक्क ब्याग बोकेर पनि कस्तो सजिलो भएको कि होइन। अगाडि ट्राफिक जस्तो देखायो तर होइन रहेछ, के हो डाइभर्जन रहेछ, डाइभर्जन। चल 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 चल, राइट लेफ्ट। निद्रा लाग्यो गाइस, निद्रा लाग्यो। त्यही भएर अलि यसो एक्टिभ हुनलाई उभिएर बाइक चलाएको, एकछिन उभिएर चलाउनु पर्यो होइन। निद्रा लाग्यो, निद्रा लाग्यो। अब एक लट भैरवा पुगेर रेस्ट हान्नुपर्छ मजाले होइन। एकछिन रेस्ट हानेर निस्किनुपर्छ। आँखामा किरा पस्यो राइट, मिचिदिन्छु म। केटोले कुदायो त होइन त के हो, कतिको स्पिड कुदाएको रहेछ हेरौँ न। 111, 111, 100, 100। ल है गाइस, हामी चाहिँ लुम्बिनी पुग्न थाल्यौँ होइन। यतातिर चाहिँ भैरवा, यतातिर चाहिँ लुम्बिनी। अनि ट्याक्क अहिले थाकेर एकछिन बसिरहेको। अनि यो आँखामा चाहिँ किरा पसेर आँखा पनि पुरै रातो रातो भएको कि। सोल्टीले चाहिँ उता फोन गर्दै बसेको छ। अब एकछिन रेस्ट गरेर जानुपर्छ। अनि अर्को सोल्टी चाहिँ यता हो। विपन दाई, के हुँदैछ? निद्रा लाग्यो
म पुरै यहाँ निन्द्राको।
बिचरा। ट्याक्क एकछिन आराम गरेर निस्किँदैछौँ। ल हिँड हिँड, जाउँ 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 जाउँ। यो निद्रा लागेपछि त बाइकै चलाउन नसक्ने हुँदो रहेछ यार। कस्तो निद्रा लागिरहेको हो कि त। हिजो त उहाँबाट निस्किने बेला आजै साँझ फर्किने भनेर सोचेको थियौँ, सायद फर्किन सकिँदैन होला जस्तो लाग्यो।
किनभने एक रात भयो नि सुतेर जानु पर्यो नि त, गाह्रो हुन्छ, गाह्रो हुन्छ नसुती नसुती जान त। अब हामी ट्याक्क यहाँको भाइरल ठाउँ त देखाउनु पर्यो होइन, यहाँ त नदेखाइकन हुँदैन। जय भोले बाबा, रक्षा गर्नु होला। ट्याक्क अरू चिज देखाए पनि नदेखाए पनि यहाँनिर चाहिँ ट्याक्क भोले बाबालाई चाहिँ देखाउनु पर्छ होइन। देखाएपछि बल्ल पो थाहा हुन्छ म कहाँ गएँ, कहाँ पुगेर आएँ भनेर। अब अरू अरू उता उताको बाटो त अब कतिपय पूर्वतिरको जस्तो नि मिल्छ, कतिपय कता कतातिरको जस्तो नि मिल्छ, थाहा हुँदैन नि त। ट्याक्क यहाँ देखायो भने त यहाँ हो भन्ने हुन्छ नि। यो भालुबाङ आइपुग्यो है, भालुबाङको राप्ती नदी। बसमै थकाइ लाग्यो यार, बाइक त कुदाउनै सकिरहेको छैन। विपन दाइ के झ्यापमा हो क्या? यहाँ निद्रा लगाएर जागर पनि लागेन क्या। अँ ठ्याक्कै लालमोतिया।
ल गाइज, हामी चाहिँ रुममा आइसक्यौँ होइन। यस्तो वाइल्ड थाक्या वाइल्ड थाक्या, केही गर्न मन लागेन भने अब एक दुई निद्रा पुऱ्याएर अनि यसो उठ्नुपर्छ, अनि त्यसपछि खै के के गरिन्छ हेरौँ, त्यही हो। तर यो थाकेको भन्ने कि अब अहिलेसम्म त कहिले मलाई यस्तो थकाइ त लागेको थिएन। यो सब निद्राको कारणले गर्दा त्यो जिउमा 1% पनि इनर्जी नभएको जस्तो भइरहेछ कि निद्राले नि यस्तो गराउँदो रहेछ भनेर पहिलोचोटि थाहा पाएँ मैले। त्यही हो, अब चाहिँ एक लट निद्रा पुगाउनु पऱ्यो अनि त्यसपछि भेट्नुपर्छ।